हामीले सधैँ झलनाथ हुँदा पनि सर्वसम्मतिले गर्दै आयौँ, माधव हुँदा पनि सर्वसम्मतिले गर्दै आयौँ, तर उनीहरूले पार्टी चलाउन पनि नसक्ने, देश बनाउन पनि नसक्ने, नीति निर्माण गर्न पनि नसक्ने, सङ्गठनात्मक परिचालन पनि त्यसरी गर्न नसक्ने, तर उनीहरू पार्टी कब्जामा लिएर बस्नुपर्छ। त्यो कुरालाई हामीले चुनौती दिएर उहाँहरूको निकममा बैठक र परनिर्भर परनिर्देशित त्यस प्रकारको नेतृत्वलाई विस्थापित गरेर नै पार्टीलाई अगाडि बढाउनु पर्यो। यो 90 भन्दा पछिको उतार चढावको अवस्थामा जनताको बहुदलीय जनवाद, जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको नीति अगाडि सारेर हाम्रो पार्टीले कम्युनिस्ट आन्दोलनलाई जोगायो, प्रगतिशील आन्दोलनलाई जोगायो, समाजवादी विचारलाई जोगायो, समाजवाद उन्मुख हाम्रो आन्दोलनलाई जोगायो। त्यति बेर त्यो हामीले महत्त्वपूर्ण नीति अख्तियार गर्यौँ। त्यस नीतिलाई आज हामीले परिपूर्ण लोकतन्त्रको रूपमा, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यको रूपमा र विभिन्न क्षेत्रका नीतिहरूमा स्पष्टताका साथ अगाडि बढाएका छौँ। र अब हाम्रा राष्ट्रिय नीतिहरू के हुन्, आजको सन्दर्भमा विकासका हाम्रा राष्ट्रिय नीति, आर्थिक नीतिहरू के हुन्, सांस्कृतिक नीतिहरू के हुन्, सामाजिक नीति के हुन्, आर्थिकमा कृषि नीति के हो, उद्योग नीति के हो, व्यापार नीति के हो लगायतका प्रश्नहरूमा, यी सबै प्रश्नहरूमा हाम्रो शिक्षा नीति के हो, हाम्रो स्वास्थ्य नीति के हो, यी सबै कुरामा हामी अत्यन्तै स्पष्टताका साथ अगाडि बढेका छौँ। त्यसै कारण जनतामा पनि हामी पुगेका छौँ। सामाजिक सुरक्षाका क्षेत्रमा, समाजप्रतिको सरकारको उत्तरदायित्वको क्षेत्रमा हाम्रो पार्टीले समुचित ढङ्गले त्यसको व्याख्या गरेको छ र आज मान्छेहरू यसो उसो भन्न पाएका छन्। अर्को, अहिले हाम्रो पार्टीले पो यो सहकारीमा भ्रष्टाचार गरिदिएको हो कि जस्तो गरेर हाम्रा पार्टीका विरुद्ध औँलो ठड्याएर सहकारी सहकारी, जो सहकारीका लुटेरा हुन्, जो सहकारीका ठगहरू हुन्, उनीहरूले नै हामीमाथि औँलो ठड्याएर न्याय दिन्छौँ सहकारीलाई भन्ने, अरबौँ खाएको नतिर्ने, अरबौँ खाएको फिर्ता नगर्ने, अरबौँ जनताको लुटेर पचाउन खोज्ने अनि सहकारीलाई न्याय दिन्छौँ, सहकारी पीडितलाई न्याय दिन्छौँ, उल्टै नारा लगाउने, बेशरम, यो निर्लज्ज तरिका हो उनीहरूको। भ्रष्टहरूले भ्रष्टाचार विरुद्धको ठुलो स्वर गर्नु, प्रचण्डको स्वर हेर्नुहोस् त, भ्रष्टाचारका विरुद्ध बुरुक बुरुक। हामीले गरेको महाकाली मेची अभियान त्यसै गरी थालेर त्यसै गरी अगाडि बढ्छ। तर फरक के छ भने हामीहरू कहाँ जनसागर हुर्लिन्थ्यो, जनताले बेग्लै स्वागत गर्थे। अलिअलि आफ्ना कार्यकर्ताहरू आउँदाखेरि प्रचण्डलाई के लाग्यो भने अब फेरि प्रचण्डमय हुने भयो देश, 64मा जस्तै माओवादीमय हुने भयो। 64मा माओवादीमय होइन देश, माओवादीका लडाकु क्याम्पमा राखेर मार्च पास गराएर मान्छे तान्दै कुट्दै मार्दै गरेर अङ्गभङ्ग गर्दै गरेर तर्साएर आतङ्कको राज थियो, आतङ्कमय थियो देश, माओवादीमय थिएन। 84को चुनाव हामीले हार्यौँ, माओवादीले निकै धेरै जित्यो, बहुमत त ल्याएन तर निकै धेरै जित्यो 64मा। 64को चुनावमा माओवादीले त्यति ल्याएको, माओवादी कुनै लोकप्रिय भएर माओवादीले राम्रो काम गरेर होइन, आतङ्कको राज लुटेर, ठिक हो, लुटेर ल्याएको थियो। त्यसर्थ माओवादी अहिले 64को जस्तै हुन्छ भनेर, 64को जस्तो न 64 साल आउँछ न माओवादी आउँछ। अर्को छ फेरि यता, अर्को 65 सालमा मलाई निकालियो, अन्यायपूर्ण ढङ्गले निकालियो, देशमा विकास भएन। कालो चस्मा लाए पनि त कालो त देखिन्छ होला नि, देख्दै नदेखिने लाउँछ कि क्या हो चस्मा पनि। यत्रो विकास भएको छ, हुलाकी राजमार्ग देख्दैनौ, मध्य भण्डारी राजमार्ग देख्दैन, इन्टरनेसनल एयरपोर्ट कस्तो थियो, त्यो कस्तो भएको छ त्यो देख्दैन, यस्ता थुप्रै कुराहरू देख्दैन। मध्य पहाडी राजमार्गको के विकास भयो देख्दैन, विद्युतीकरण भएको देख्दैन, लोड सेडिङ हटेको देख्दैन। झिपिक्क बत्ती निभ्यो भने अहिलेको सरकारलाई सरापिहाल्छन्। 18 घन्टा निभ्दाखेरि काना तेल हालेर बस्थे यिनीहरू। देश बनाउनु परेको थिएन। अनि 65 सालसम्म 105 वर्षभन्दा बढी नेपालमा विद्युत एसियाको दोस्रो हो, साउथ एसियाको दोस्रो हो नेपालको जलविद्युत फर्पिङको। यो 1911मा सुरु भएको, अहिले 115 वर्ष। यता बहुदल आएपछि जे भएको छ, हामी आएपछि जे भएको छ, त्यसभन्दा अगाडि के भएको थियो? 100 वर्षमा के भएको थियो? 90 वर्षमा के भएको थियो भन्दा 300 मेगावाट। केही सहरमा एकछिन एकछिन बल्ने त हो नि बिजुली भनेको। बिजुलीको चिम नजिकबाट जनताले देखाएको थिएनन्, पर पर बल्या देखाएको थिए, कसरी बल्छ थाहा थिएन। त्यस अवस्थाबाट देश कहाँ आइपुगेको छ? अनि युवा बाहिर गए भनेर यिनीहरूको समयमा पासपोर्टै दिँदैन थियो, कहाँ बाहिर जानु त, कोही पनि बस्दैन थियो यहाँ। पासपोर्ट नदिएर थुनेर राखेको थियो, अनि त्यहाँबाट अहिले पासपोर्ट पाएका छन्। एकैचोटि पिन्जराबाट निस्किन पाएपछि अलिकति भरभर त उड्नै भयो नि। युवाहरू विद्यार्थीहरू यहाँ कलेजहरू पुग्दैनन्, बल्ल कलेजहरू अलिकति एउटा विश्वविद्यालय थियो जम्मा, अहिले हामीले त खोलेका छौँ अलिक 12-15वटा। मेडिकल कलेज एउटा खोलेको थियो, बाँकी अहिले त खोल्या। अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खोलेका छ, अरू विभिन्न खोलेका छौँ हामीले। अनि केही पनि भएन, जनताले दुःख पाए अरे। हो, गोहीका आँसु नि, गोहीले आँसु पर पर झारिरहन्छ। आँसु झरेको देखेर नजिकै जानुभयो भने थाहा नपाई चर्याप। आँसु त झारिरहन्छ नि गोहीले, कठैभरि बिचरा दर दर रोइराखेको छ, के भयो बाबु भनेर यसो सोच्न जानुभयो भने जवाफ नदिकन पहिले झ्याप पार्छ, अनि अब थाहा पाइसक्यो भने त के भयो, च्याम च्याम खान्छ। हामीले देखेका छैनौँ 200-250 वर्षको राजतन्त्र। अब कोही 64 साल सम्झिराखेका छन् अहिले, कोही 65 साल सम्झिराखेका छन्। 35 साल 65 सालमा हामीलाई हटाइएको थियो भनेर, कोही 64 साल माओवादीमय, कोही 65 सालको राजामय। कहाँ थियो राजामय? कहिले पनि राजामय थिएन। त्यसो भएर अहिलेसम्म हामी राजतन्त्र राम्रैसँग भोगेका जेनेरेसन छँदैछौँ। अहिले करिब करिब अब 20-25 वर्षका मान्छेले राजतन्त्रको पीडा बुझ्दैन। किन 58 सालको दरबार हत्याकाण्ड के थियो? अहिले 24 वर्षका भए त्यो घटना घटेका बेला जन्मिएका मान्छे त्यो थाहा पाउने, त्यो सुन्ने, सम्झिने हो भने कति वर्ष होला ती मान्छे? त्यसो भएर कमसेकम 32-34 वर्षका मान्छेले त राजतन्त्रको कहर कठिनाई, त्यस बेलाको जे दुर्दशा थियो, पुलिस रेकर्ड, पासपोर्ट नपाइने जस्तो खालको स्थिति थियो, त्यो स्थिति त मान्छेले नयाँ पिँढीले भोग्नै भोगेका छैन। हामीले सुनाउन सकेका छैनौँ। हामीले त्यो बुझ्ने थाहा पाएका मान्छेहरूले नयाँ पिँढीलाई सुनाउन जरुरी छ, आफ्ना छोराछोरीलाई सुनाउन जरुरी छ, बताउन छोराछोरीलाई, भाइ बहिनीहरूलाई बताउन जरुरी छ। सानो उमेर होइन, 34, 35, 36 वर्षका मान्छेलाई अहिले गाह्रो छ बुझ्न राजतन्त्र के हो भन्ने। त्यो कुरा बुझाउनुपर्छ, हामी बुझाउँछौँ। तर राजतन्त्र फर्किन्छु भनेर जोड गरेको छ, उसको कुनै जनाधार ग्रामीण क्षेत्रमा के पनि छैन, के पनि छैन। सहरमा केही त्यस्तै खालका जबलेस पुरनठेउला त्यस्ताहरूलाई अलरेडी हजार दुई हजार पकेटमा हालिदिएर हिँडाएका, लुट्न पाइन्छ, लुटेर जे जे सक्यो त्यो बोक्न पाइन्छ भनेर ल्याएकाहरू त्यस्ताहरू आएका छन्। त्यसो भएर त्यो राम्रो कुरा होइन। हामीले त्यस्तोहरू सबै समाजलाई समेट्न सक्नुपर्छ।